विचार गर्यो, जीवन यसो हेऱ्यो, बाउले कान्छी आमा लिएर आएँ, अनि पछाडि पनि केही देख्दिनँ, आगो पनि केही देख्दिनँ। लखर्नु खोजेको चाहिँ होइन कि लखर्ने नि हो। होइन, मैले कसम खाएको छु, बुद्ध धर्मलाई जसले विकृति लिएर आउँछ, मेरो बाउ पनि नछोड्ने, मेरो गुरु पनि नछोड्ने, मैले सिरु पनि नछोड्ने, कोही पनि नछोड्ने। उहाँ एउटाको धाइन हो त्यो। टिबेटन कसैको थाङ्नाको चाहिँ त्यो केही पनि इन्भल्भ छैन।
पासाङ तेम्बा लामाजी हुनुहुन्छ, स्वागत छ हजुर।
नमस्कार, मेरो पनि तपाईँहरू यो टिभी परिवारलाई धेरै धेरै नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु भन्नु,
जस्तै एउटा तपाईँको लामाको परिरहनमा एउटा परिवेशमा तपाईँ बस्नुभएको छ, यो ड्रेस यो लगाउने चाहिँ अथवा तपाईँको घर अथवा कसरी यो सुरुवात गर्नुभयो त्यो विषयवस्तुतिर जाउँ, पछि त्यसपछि फेरि अरू विषयमा जाउँला।
हजुर। हुन्छ। तथा यो सम्पूर्ण टिभी हेर्ने साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु त भन्यो भने, मान्छेको सुरुवात भन्ने चाहिँ दुःखबाट हुनुपर्दछ। सुखबाट मान्छेले पाठ केही पनि सिक्न सक्दैन।
ओहो हो।
सबभन्दा ठुलो कुरा मान्छे दुःख पाउनुपर्छ। म चाहिँ कस्तो भने हेलम्बुमा अशिक्षित मान्छे र म खुट्टाले पनि केही अपाङ्गता, अनि माथि गाउँमा चाहिँ यो चिनिया लामा खानदानले राजा गरेको र 2044 सालसम्म हामी त्यहाँ केही पनि शिक्षाको नाम का भनी पढ्नु पाएन, स्कुलको नाम देख्नु पाएन हामीले।
तपाईँ
अनि त्यही कुरा प्रेरणा लिएर म र काभ्रेको एउटा पूर्णबहादुर गौतम भन्नेले भर्खरै अनि स्थापना गरेर अनि अहिले माध्यमाञ्चलकै टप सिन्धुपाल्चोक जिल्लाको जहिले पनि सेन्ट पर्सन 61 सालदेखि हामी जहिले पनि सिन्धुपाल्चोकको चाहिँ टप हुन्छौँ। त्यसमा मेरो जीवन सुरु भयो।
सिन्धुपाल्चोक।
अनि त्यसपछि म साधारण रूपले म पहिले मेरो बजाइले मलाई चाहिँ अब यो यसको खुट्टा राम्रो छैन, अब यसलाई बिहे गर्ने सर्ने कुरा हुँदैन, कसले पताउँदैन भनेर अनि गाउँघरमा सानोतिनो त्यो कर्मकाण्ड गर्ने धार्मिक कुरा केही सिकाएको रहेछ। अनि त्यसपछि गएर बिस्तारै गरेर म बौद्ध आएँ। बौद्ध आइसकेपछि म 25 वर्ष पुगिसकेपछि अब यस्तो विचार गर्यो, जीवन यसो हेऱ्यो, बाउले कान्छी आमा लिएर आएँ, अनि पछाडि पनि केही देख्दिनँ, आगो पनि केही देख्दिनँ, नदेखि अन्धकार देख्यो।
अन्धकार छ।
देखेपछि अब मेरो विकल्प भनेको मैले धार्मिक अध्ययन गर्नुपर्छ, मैले संसारमा यहाँ बाँच्ने हो भनेर म सिक्किम रुम्तेक कर्मपाको गुम्बामा गयो, इन्डियातिर कहाँ कहाँ गयो, अनि त्यसपछि बल्ल भिक्षु भनेर म अहिलेसम्म निरन्तरता छु।
हो। जस्तै यो पहिरन एउटा ड्रेस छ, एउटा लामो ड्रेस भन्न मिल्छ होइन?
हजुर,
लामो ड्रेस कति वर्ष उमेरमा ठ्याक्कै यो लगाउनु भयो?
म 25 वर्ष हुँदा लगाएको मैले।
25 वर्ष लगाउनु भयो।
हजुर, त्योभन्दा अगाडि साधारण लामा थिएँ।
कति वर्ष गएर चाहिँ अथवा त्यो एउटा गुरुको लागि एउटा बस्ने एउटा हुन्छ नि, भारतमा गएँ भन्दै हुन्छ तपाईँले चाहिँ, त्यो कति वर्षसम्म सङ्घर्ष गरेर तपाईँ नेपाल आउनुभयो?
हजुर, त्यहाँ चाहिँ 5-6 वर्ष बस्यो। तर मेरो गुरु एउटा हुनुहुन्थ्यो योगी, यो जब टिबेट बिग्रिसकेपछि उहाँ हाम्रो गाउँमा चाहिँ निरन्तरता 86-19 वर्षसम्म उहाँ गुफामा बस्नुहुन्थ्यो। उहाँको चाहिँ मैले 70 वर्षसम्म चाहिँ मैले सेवा गरेँ, उहाँको सेवक थिएँ म। अनि होइन, यहाँ नेपालमा आएर उता अध्ययन गरिसकेपछि म गाउँमा फर्केर आएर, हजुर, अनि
भारतमा रहँदा कि नेपालमै रहँदा? ए यहाँ आएर एउटा प्रेरणादायी तपाईँको एउटा चाहिँ उहाँ रहनुभयो तपाईँ,
उहाँबाट चाहिँ धेरै कुराहरू मैले सिक्नु अवसर पाएँ।
सिक्ने अवसर मिल्यो हजुरलाई चाहिँ। जस्तै पछिल्लो समयमा जस्तै मैले एउटा बुझ्न चाहेको अथवा आम दर्शकले एउटा कन्फ्युज पनि हुनसक्छ, जस्तै लामा पहिरनहरू रहेको नेपालमा पनि धेरै व्यक्तिहरू देखिन्छ, धेरै चाहिँ संस्थाहरू अथवा स्कुलहरू सञ्चालन भएको देखिन्छ। जस्तै चाइनादेखि लिएर हरेक ठाउँमा चाहिँ यो तपाईँको पहिरन एउटा लामा ड्रेसलाई, यो लामाहरू सबै एउटै प्रकारको हो अथवा चाहिँ छुट्टा छुट्टै हुन्छ, के हुन्छ यसमा चाहिँ?
लामा दुई प्रकारको हुन्छ, लामा दुई प्रकारको हुन्छ, एउटा जामा लाउने हुन्छ, एउटा साँच्चीको लामा भन्ने हुँदो रहेछ।
हजुर हजुर,
अब लामा दुई तिन प्रकारको भएको भन्नाले कस्तो भने, कोही अब गृहस्थी जीवन बिताएर पनि बिचरा घरमा कण्ड गर्ने हुन्छ, त्यो ठिकै हो।
हो हो,
अनि कोही चाहिँ अब म गृहस्थीमा होइन, म लामै भएर चाहिँ म पुरा यो संसारलाई चाहिँ एउटा म मार्गबाट देखाउँछु भन्ने हिँड्ने दुईवटा हुन्छ, दुईवटा हुन्छ।
दुईवटा हुन्छ। जस्तै चिनिया लामा भन्ने पनि हुन्छ, एउटा चिनिया लामा पनि भयो, एउटा नेपाली लामा पनि भयो। चिनिया लामा अथवा नेपाल आएर पनि बसिरहेको अवस्थाहरू हुन्छन्, ती लामाहरू अथवा चाहिँ नेपालका लामाहरूप्रति सहकार्य हुने अथवा चाहिँ एउटै स्वभाव हुने हुन्छ कि हुँदैन?
अब यसमा अलिकति म उहाँहरूको कुरा अहिले छँदैछ, यो लामाहरूमा नि तपाईँहरूले हेर्नुपर्ने कुराहरू धेरै आइराखेको छ अहिले समयमा। अब नाम चाहिँ हामी लामा भनेको व्यक्तिको चाहिँ जिम्मेवारी के हो भन्ने कुरा सबभन्दा पहिले बुझ्नुपर्छ। लामा राम्रो हो अथवा राम्रो होइन भन्ने कुरा केमा छुट्याउने त भन्यो भने ऊ कति लोभी छ, उसले धन सम्पत्ति कति जम्मा गरेको छ, ऊ कतिको चाहिँ प्रभावशाली ज्ञान छ, त्यसमा भर पर्छ है। जस्तो कि दलाई लामा गुरुकै कुरा गरौँ, उहाँलाई सुनले छोपेर पनि छोप्न सक्ने अवस्था हुँदा हुँदा पनि आफ्नै लुगा धुने, पानी आफै हाल्ने, हाम्रो प्रधानमन्त्री जस्तो चारजनालाई हात उचालेर लानु पर्दैन उहाँलाई।
हो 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 आफै। हो
अलिकति 85-86 वर्ष हुनुहुन्छ उहाँ, भिक्षु जीवन हो, भिक्षु जीवन भएर नै उहाँ बस्नुहुन्छ। अनि एउटा कुरो फेरि भन्नु मन लागिहाल्यो, नेपालमा चाहिँ कागजको खोस्टो लिएर आउँछ कि लामाहरू धेरै, म चाहिँ आचार्य भयो, म चाहिँ भचार्य भयो भनेर त्यो सिलिक
हजुर हजुर
के अरे यो सिलिक भन्छ नि हामीले,
हजुर हजुर हजुर
टिबेटनमा खेजन भन्छ।
हजुर हजुर।
अनि सिलिकको लुगा त्यो पछाडि राखेर तपाईँको लाखौँ लाखौँ खर्च गरेर त्यो माथि बसेर, चेयरमाथि बसेर म त ठुलै आचार्य हो भन्ने, यस्तोहरूमा चाहिँ धेरै ख्याल गर्नुपर्ने देखियो। भित्रपट्टि मनमा चाहिँ पैसा कमाउने उद्देश्य, बाहिरी रूपले चाहिँ तपाईँको चाहिँ म ठुलो लामा हुन्, म आचार्य हुन् भनेर मान्छेले भ्रम पार्ने त्यस्तो किसिमको पनि छ।
यसको मतलब यो ड्रेस अथवा यो पहिरन लगाउँदा कोही मान्छेले गलत पनि गरेको छ भन्ने सन्देश हो तपाईँको?
धेरै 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 गल्ती गरेको छ, धेरै।
किन खास त्यस्तो चाहिँ मान्छेहरू?
अब त्यो यस्तो नि तपाईँको केमा पर्यो त भने 21औँ शताब्दी के भनेको छ भने दलाई लामा गुरुले के भन्नुभएको छ भने पहिलेको शताब्दी 20औँ शताब्दीमा चाहिँ श्रद्धा गर्ने सब शताब्दी थियो, लामाले हो भने बित्तिकै हो भन्ने शताब्दी थियो भने अहिले 21औँ शताब्दी त्यो होइन। बुद्धले के भनेको छ भने शिक्षित तर सिन्धु लेपट लङ्गाएका लङ्गर छ खुइछिन मिन भने भिक्षु तर भिक्षुगण सबै मैले भनेको शब्द चाहिँ तपाईँलाई हो भन्ने बित्तिकै हो भनेर नढोक्नु, त्यो शब्दलाई चाहिँ के लाउनु, के लगाएर आफै सुन्नु, सुनिसकेपछि उपभोग गर्नु, उपभोग भइसकेपछि चाहिँ तपाईँ कुन खालको हो त भनेर तपाईँले फुल विश्वास गरिसकेपछि ग्रहण गर्नु भनेको हुन्छ क्या बुद्धले चाहिँ। तर त्यो चाहिँ एक कुनातिर थन्काएर बाहिर रूपले चाहिँ चटक्क लामो लुगा लाएर त्यो पछाडिपट्टि के के राम्रो राम्रो लगाएर त्यो पे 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 फुकेर त्यो सानै बाजा बजाएर म चाहिँ ठुलो लामा आयो भनेर त्यो गृहस्थी जीवनहरूले भ्रममा पारेर त्यो खादा भन्छ नि त्यो बोकाएर गर्ने मान्छेहरू पनि धेरै छ विकृति।
कतै यो तपाईँले आक्षेप लगाइरहँदा चाहिँ तपाईँप्रति अप्ठ्यारो पर्दैन?
मलाई अरे आक्षेप दा बाबा यस्तो हुन् के बाबु, आक्षेप लाउने भनेको नि सत्य कुरा बोल्छ, आक्षेप लाएर अब कसको हिम्मत छ कि अब मारेर मारेर देखाउनु पर्यो, कानुनमा हाल्नु पर्यो, नेपाल सरकारको कानुन छ नि। अनि तपाईँको चोरलाई चोर नभने बाध भन्नु मिलेन नि, त्यो डराउँदैन म त,
यसको मतलब तपाईँले जहिले पनि गलत गर्नेहरूको लागि विरोध गर्नुहुन्छ नै।
विरोध गरिहाल्छु, कुरै छैन नि त्यसमा त दुई मत छैन।
जस्तै यो बौद्ध क्षेत्र, हामी अहिले यो बौद्ध क्षेत्रमा छौँ, बौद्ध क्षेत्रमा धेरै लामाहरू बस्ने एरिया हो भनेर मान्छेहरूले सबैले भन्छन् अथवा हामीले पनि भन्छौँ।
हजुर हजुर।
यो क्षेत्रमा चिनिया लामाहरू पनि आएर बस्ने अथवा बाहिरका पाहुनाहरू भनौँ न, हामीले त पाहुनाहरू आएर बस्ने अवस्था रहन्छ। यो क्षेत्रमा केही समय अगाडि अथवा त्यस्तो चाहिँ द्वन्द्व पनि चलेको जस्तो देखिन्थ्यो एउटा हेर्ने हो भने चाहिँ, यो खास कहाँ किन द्वन्द्व चलिरहने अवस्था रह्यो बौद्ध क्षेत्रमा
अब मैले पहिले नै भनिसकेको छु, चिनिया लामा होइन गुन्डा लामा हो, पहिल्यै भनेको कि मैले।
किन खास त्यस्तो?
अब यस्तो हो नि त, बाहिरपट्टि जामा लगाएर भित्रपट्टि गुन्डागर्दी काम गरेपछि गुन्डा नबनिकन के भन्ने, बौद्ध भन्नु मिलेन त्यसलाई। के गुन्डा गर्यो भन्ने हुन्छ। उनीहरू आएको 160 वर्ष भइसक्यो, बनाएको के पनि छैन। अहिले यो जुन सुनको गजुरहरू लाउने टिबेटनको ठुल्ठुलो गुरुहरूले पैसा दिएर बनाएको हुन्, जनताले बनाएको, उनीहरूले बनाएको के पनि छैन। के छ त उनीहरूले बनाएको भन्यो भने आफ्नो खानदानको नाममा 10-10 12वटा घर बनाएको छ। अब त्यो गुन्डा भन्ने कि त्यो लामा भन्ने हो तपाईँ भन्नुहोस्।
चिनिया लामाहरू यसो गलत चाहिँ भूमि प्रयोग भयो अथवा गलत ठाउँमा आएर बसिरहेछन्, गलत तरिकाले उनीहरूले यो हाम्रो जमिन युज गरिरहेछन्, यो क्षेत्र युज गरिरहेछन् भन्न मिल्छ?
त्यो मिल्छ। अब उनीहरूले भनेको त 3000 रोपनी छ भनेको छ, उनीहरूले आफूले स्वयंले भनेको 3000 रोपनी अहिले 3 आना छैन, त्यो कहाँ लाग्यो?
जग्गा।
नेपाल सरकार के हेर्दैछ?
तपाईँले त केही समय अगाडि चाहिँ मान्छेहरू जम्मा भएर अथवा तपाईँको एउटा ग्रुप जम्मा भएर ती द्वन्द्व चलिरहेको देखिन्थ्यो। तपाईँले खास किन त्यो अथवा बस्नुहुन्न अथवा तपाईँहरू यहाँबाट त्यो तपाईँले लखट्न खोजिरहेको हो अथवा के हो, ठ्याक्कै प्रश्न बताइदिनु।
द्वन्द्व चलाइरहेको थियो, द्वन्द्वको अब यहाँ अब त मैले सकेसम्म त लखर नै हो नि।
लखर्नु खोजेको चाहिँ होइन कि लखर्ने नै हो, लखर्ने नै हो।
लखाट्ने नै हो। किन खास लखाट्ने चाहिँ किन? उनीहरूको
लखर्ने कारण लामा भएर लामा जस्तो काम गर्नु पर्यो नि त। बुद्ध धर्मको अनुयायीले के गर्नु पर्यो? बाहिर आएको मान्छे जोगी लामा भिक्षुगण सबै नसक्नेहरूलाई धर्मशाला बनाएर खानापिना खुवाएर राम्रो एउटा श्रद्धा गरेर के अरे सहयोग गर्ने ठाउँमा चाहिँ त्यहाँ कसलाई पाठ बुनी गर्नु नदिने, मान्छे बस्नु नदिने, उसको बाउको त होइन त्यो, नेपाल सरकारको पो हो। अनि त्यो गुन्डा भएन, अनि नाम गुन्डा राखेको थिएँ मैले।
अहिले पछिल्लो समय शान्त रहेको छ बौद्धमा चाहिँ, अब त्यस्तो द्वन्द्व भएको जस्तो देखिँदैन बाहिर देख्दा चाहिँ। यसो मतलब तपाईँले लखाटिसक्नुभयो अथवा के हो?
अब लखर्नु सकेको उसको समय सिद्धिएको छैन, समय सिद्धिसकेपछि सुरु त भइहाल्छ होइन। अब द्वन्द्व सुरु भयो भने कुरा कस्तो भयो भने बौद्धको बासिन्दाहरूले उहाँहरूले के अरे म चाहिँ अभियन्ता थिएँ, उहाँहरूको प्रति चाहिँ कसो गर्यो भने उहाँहरूले के भन्यो भने एउटा यो एमालेहरूले गर्छ नि त, एउटा अर्कोले काम गर्ने अनि त्यो माथि अलिकति गिटी खनाउने, गिटी खनाएपछि चाहिँ यो मैले पिच गरेको हो भन्ने जस्तै गरेको क्या। अब म त्यहाँ गए मैले नमान्ने, अनि उहाँहरूले के भने मलाई चाहिँ बाइपास गरेर उहाँहरू त्यो द्वन्द्व गर्नु टपाल्यो क्या त्यहाँ। भरि गर्दाखेरि त यता गर उता गर त त्यो गुन्डा गर्ने मान्छेले चाहिँ गुन्डै गर्छ। एक दिन चाहिँ के गरेछ, हानाहान जस्तो गर्नु टपालेछ, कसैले भिडियो खिचिरहेछ, भिडियो खिचेपछि त अब पिटेको त देख्यो, देखेपछि तपाईँको टाउकोमा केही पनि भएको छैन, एउटा रगत पनि निस्केको छैन। 20 दिन भेन्टिलेटर बाँधेर चाहिँ दिमाग खलबल भयो भनेर हस्पिटलमा सुतेर बस्यो यो हेर है। अनि पुलिस र अब को कसलाई पैसा खुवाएर ल ल अब मान्छे मर्नु लाग्यो के गर्ने तिमीहरू, अब मिल्ने कि के गर्ने भन्दाखेरि अब बौद्धको मान्छेले डर लाग्यो, यो बुवान भने को को भने यो उफ्रिनेहरू डर लाग्यो यिनीहरू, किन डर लाग्यो भन्ने हुन्छ फेरि। अब घर अरबौँको घर छ, घरभित्र सुन चाँदी टन्न छ, पैसा टन्न छ, राम्री राम्री बुढीहरू छन्, राम्रो राम्रो बच्चाहरू छन्, तिनीहरूको माया लाग्यो, सहयोग गरिदियो।
धनी मान्छे छ। यसको मतलब कुरा मिलिसक्यो।
अनि कुरा मिल्यो भने अनि मिलाउनु परेन त, अनि ऊ लाने भयो त।
तपाईँ सामाजिक अभियन्ता अथवा चाहिँ एउटा यो अभियान चाहिँ एउटा बौद्धको अथवा चाहिँ लामाको उसमा चाहिँ एउटा बौद्ध क्षेत्रमा चाहिँ अभियान चलाइरहँदा त कतै तपाईँले यो सहयोग चाहिँ समर्थन चाहिँ मान्छे चाहिँ ब्याक पछि हटेको, तपाईँलाई समर्थन नमिलेको हो?
अब मलाई समर्थन चाहिन्छ भनेर मैले गरेको पनि होइन। म एक्लैले माथि मेलाङ्की गाउँबाट खेर आएको, म एक्लैले नै हो, मेरो गाउँले र मेरो मैले गरेको त्यहाँबाट मैले खेर आएको यिनीहरूलाई हामीले जितेर लिएर आएको हुन्। उच्च अदालतबाट हामीले जितेर बकाइदासँग यसलाई छिर्नु नदिएको मै हो है। अनि त्यसपछि गएर अब अहिले पनि अब हिजो अस्ति अलिकति रोगले तलमाथि पऱ्यो। अब यो केस कहिले सेलाउँछ भने, सेलाउने भन्ने हुन्छ नि, चिसो हुने।
हो।
पासाङ तेम्पाले पहिले पशुपतिमा सेलाउनु पर्यो होइन त, कि म आफै सेलिनु पर्यो, तब मात्रै यो केस सेलिन्छ। मैले त नै सेलाउँदैन, नै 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 ल खर्छु म त।
नभए तपाईँ यो धरतीमा यो जमिनमा रहेसम्म चाहिँ तपाईँले सेलाउन दिनुहुन्न, लखाट्नुहुन्छ नै।
उनीहरूले सके मलाई सेलाउँछ, मैले सके उनीहरूले लखर्ने हो।
यो भनिरहँदा हामीले तपाईँ लड्नुपर्छ भन्ने हामीले यो सन्देश दिन खोजिरहेको होइन, तपाईँ मिल्नुपर्छ सकेसम्म चाहिँ, सकेसम्म गलत गर्नेहरूको विरोध गर्नुपर्छ।
अनि म होइन, मैले कसम खाएको छु, बुद्ध धर्मलाई जसले विकृति लिएर आउँछ, मेरो बाउ पनि नछोड्ने, मेरो गुरु पनि नछोड्ने, मैले सुरु पनि नछोड्ने, कोही पनि नछोड्ने।
समर्थन मिल्ला तपाईँलाई चाहिँ बौद्धवासीहरूको, तपाईँको लामा अथवा चाहिँ एउटा यो के भन्छ परिवार अथवा एउटा समिति हुन्छ, त्यो परिवार तपाईँलाई सपोर्ट मिल्छ भन्ने तपाईँ आत्मविश्वास हुनुहुन्छ?
बुद्ध भगवान्लाई समर्थन गर्ने को थियो? बुद्ध भगवान्लाई समर्थन गर्ने को थियो? राजकुमार थियो। त्याग गरेर गइसकेपछि बुद्ध धर्मको बुद्धको पछाडि लाएर मेरो बुद्ध मर्छ, मेरो बुद्ध राजाको छोरा भनेर पछि लाग्ने को थियो? एक्लै थियो नि, होइन?
हो,
वृक्षमुनि बस्दै एक्लै हो नि त। 6 वर्ष तपस्या गरेर त्यो सबै कङ्ग्राङ्ग निस्किने बेलामा उहाँ एक्लै हो नि त, होइन? त्यो समर्थन चाहिन्छै भन्ने छैन, यथार्थ कुरामा चाहिँदैन, छ सक्छु।
त्यो उदाहरण तपाईँसँग छ, म एक्लै भए पनि लड्न सक्छु भन्ने
जस्तो कि दलाई लामा गुरुको यो आदि टिबेटनले सुख पाएको, यो संसारलाई यो चिनले घचघचाउने फ्री टिबेट चाहिन्छ भने अब अमेरिकामा भटाभट पास गर्दैछ। दलाई लामा गुरु एउटाले लडेको होइन, उहाँ एउटाको धाइनो हो त्यो।
हो।
टिबेटन कसैको थाङ्नाको चाहिँ त्यो केही पनि इन्भल्भ छैन।
उहाँ एउटाले चाहिँ कन्भिन्स गरेर अहिले स्वतन्त्रको कुरा आइराखेको छ। मान्छे धेरै भएर धेरै काम गर्ने होइन क्या बाबु, एकजना मान्छेले के गयो के बनायो त्यही हो।
हो
अब यस्तो हुन्, मैले चाहिँ कस्तो भयो भने यो मान्छेलाई म अघि तपाईँलाई भनिसक्यो, सबभन्दा कुरो पहिले मान्छेले दुःख बुझ्नु सक्नुपर्छ सबभन्दा पहिले है। मैले के दुःख पाएँ भन्दाखेरि मेरो आमा नभएर म अपाङ्ग भएपछि मैले धेरै दुःखहरू पाएँ, यो संसारबाट धेरै दुःख पायो, धेरै तिरस्कार पायो, धेरै कुरा।
हो
त्यो कुरालाई चाहिँ मैले चाहिँ कसो भने मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भन्नुभन्दा पनि मैले चाहिँ त्यो चाहिँ ऊ रूपले लियो, के भन्छ यो अपर्च्युनिटी भन्छ नि, के अरे त्यो साधनको रूपमा लियो मैले।
हो हो
किन भन्दाखेरि हाम्रो गाउँमा हामीले स्थापना नगर्ने बेलामा कहाँ पढ्ने मान्छे थिएन। अब यो धनी सबैले त काठमाडौँ पढ्ने भयो, यो गरिब दुखीहरू त कहाँ पढ्ने, अब के गर्ने भनेपछि स्कुल इस्टाब्लिस गर्यो अर्कोको लागि। त्यो गरिब दुखीहरू चाहिँ धनी होस् भने अहिले सहीको 100% केटा बच्चाहरू, हाम्रो बच्चाहरू, त्यहाँ पढेको बच्चाहरू अमेरिका, युरोप जहाँसुकै तपाईँले के अरे फर्म भऱ्यो भने उनीहरू फेल हुँदैन, यस्तो राम्रो पढाइ छ त्यहाँ।
तपाईँले हो हो
माध्यमाञ्चलकै टप हो ऊ। इङ्ग्लिस त तपाईँको एक क्लासदेखि त बरोबर बोल्छ उनीहरूले, खैरेसँग राम्ररी बोल्छ।
हो।
भनेपछि के त भन्यो भने शिक्षा बिनाको मान्छे त्यो के अरे सिङ नपाएको गोरु हो, सिङ नपाएको गोरु हो त्यो।
त्यसकारण तपाईँले अहिले शिक्षा दिँदै हुनुहुन्छ, दिनुपर्छ भन्ने मान्यता हो।
शिक्षा म मेरो दिने। अनि बुद्धले त्यही नै भनेको छ, बुद्धले भनेको त्यही नै हो न। मान्छेले जगजगाउने भनेर हात खुट्टा उचालेर हुँदैन बाबु, पैसा दिएर पनि हुँदैन। के भन्यो भने ज्ञान दिनुपर्छ, ज्ञान बाँड्नुपर्छ। म त मरेर जान्छ, मैले लिएको ज्ञान त मैले लगेर मरेर गएपछि बौद्धिक शरीर मरेपछि आगोमा पोले त हालेँ नि। मैले जानेको कुराहरू अरूसँग सेयर गर्ने, मैले जानेको कुराहरू अर्कोलाई मन खुलस्तले भनिदिने, सुन्यो भने उहाँको इच्छा हो, नसुन्यो भने उहाँको इच्छा हो, होइन? अनि के होला थर्बे लम्दिङ थर्बा राङला रावले सेवर कि बुद्धले भनेको म राम्रो माटो मार्गबाट बाटो देखाइदिन्छु, जाने नजाने तपाईँ आफैको शिक्षा तपाईँ आफैले जानुहोस्। बुद्धले के भनेको छ भने मैले तपाईँले टाउकोमा हात राखेर तपाईँ बुद्ध हुँदैन, मैले तपाईँले पानीले धोएर चाहिँ तपाईँको के अरे शुद्ध हुँदैन, मेरो ज्ञान तपाईँले फुलुक्क लाएर मुटुमा हालिदिनु हुँदैन। तर धार्मिक भन्ने कुरा अभ्यास गरेर बुद्धले भनेको कुरा चाहिँ आफूले मनन गरेर के अरे राम्रो बाटोमा लाए भने तपाईँ स्वयं बुद्ध हुनुहुन्छ। त्यो हात त तपाईँको हातमा छ भन्छ। मैले छुमन्तर के बाजा भनेर टाउकोमा राखेर हुँदैन भनेको छ। त्यसैले मैले पनि शिक्षा दिने हो, बुद्धिस्टको बाटो यो हो, सुकर्म यो हो, कुकर्म यो हो है, जन्मेपछि मृत्यु हुनुपर्छ, धेरै लोभ लालच नगर्नु, यसो यसरी भन्ने मेरो कर्तव्य हो, सुन्नु नसुन्नु उहाँहरूको कर्तव्य हो। त्यस्तो हो।
जस्तै कस्ता व्यक्तित्वहरू चाहिँ तपाईँसँग शिक्षा लिन आउनुहुन्छ, त्यो उमेर चाहिँ एउटा हिसाबले कुरा गर्ने भने चाहिँ?
अब तपाईँलाई अहिले चाहिँ एकदम महत्त्वपूर्ण कुरा सोध्नु भयो, त्यसको लागि धेरै धन्यवाद है। यो कसरी सुरु भयो भन्यो भने सबभन्दा पहिले माथि स्कुल त तपाईँले कुरा सुनिहाल्नु भयो हो, सिटिहालिदिएँ।
हो हो हो
अब सेकेन्ड यो आमाहरूले पढाउने जुन प्रौढ महिला भनौँ न, यो चाहिँ तपाईँको नेपाल सरकारले प्रौढ महिला बन्यो, पैसा धेरै लिएर आयो, गममा खायो, करोड बनाइदियो, के के हो के के हो थाहै छैन। 10 वर्ष द्वन्द्व भयो।
हो भयो
द्वन्द्व भइसकेपछि पाहाडमा बस्ने, हिमालमा बस्ने, धनी मान्ने गान्नेहरूले चाहिँ त माओवादीले लुट्ने, हान्ने, पिट्ने भइसकेपछि कहाँ जाने त? अब सुरक्षित ठाउँमा त आउनु पर्यो।
पर्यो।
भएपछि कहाँ नि बौद्ध त्यो स्वयम्भू कहाँ कहाँ बस्नु थाल्यो धनीहरू। अनि फेरि त्यो बेलामा चाहिँ के भन्यो भने अलिकति मान्छेले अब पैसा सैसा भयो के भयो भने चाहिँ अलिकति मान्छेले विकृति पनि सुरु गर्दो रहेछ। किनभने छाङ तान्ने, तोङ्बा तान्ने, अनि तास खेल्ने, अनि त्यो उतिखेर चाहिँ कसौटी भन्ने एउटा थियो क्या तपाईँको मिस्टर बजाज भन्ने, त्यो हेर्ने आमाहरू टाइम यस्तै बस्यो हुने। अनि त्यही बेलामा चाहिँ मैले यसो सोचेँ, अब यो यस्तो गर्दाखेरि भएन, हाम्रो आमाहरू राम्रो छ बिचरा, मन राम्रो छ, यिनीहरूको के गर्नु पर्यो भने अनि 8 जना दिदीबहिनीले अनुरोध गरिसकेपछि मैले 2059 सालमा चाहिँ ल तपाईँहरू पनि धर्म पढौँ न, दलाई लामा गुरुले भन्नुभएको कि यो कुरा चाहिँ के उहाँले कसरी भन्नुभएको भने बुद्धिस्टले माथि जानुपर्छ, हामी राम्रो लानुपर्छ भन्नु खोजेको उहाँले होइन।
हो
जस्तो हिन्दू धर्ममा, मुस्लिममा, क्रिस्चियनमा हेर्नु हो भने के अब जस्तो गृहस्थी सबैले जानेको हुन्छ, सबै चौँ चौँ गाउँ छ होइन त, सबैले राम्रो आरती गर्न आउँछ नि। हाम्रो हिन्दू परिवारमा हेर सबैले आरती गर्न आउँछ। हामी बुद्धिस्टहरू चाहिँ फेरि त्यो होइन क्या, लामाले माथि पुँ पुँ बजाउने पेन्टिङ पेन्टिङ गर्ने गर्ने गरे, हामी कहाँ त पूजा भयो, आहा लामाले गर्यो। त्योभन्दा बरु घरको आमाले नि सिकाइदिउने के भएर त, होइन? उहाँको पनि धर्म के अरे परिवार पनि राम्रो हुन्छ, सुख हुन्छ। भोलि आमालाई पनि त बुढेसकालमा के अरे कोही पनि सँगै हिँड्दैन, तल तलमाथि पर्दाखेरि त्यो साथी हुन्छ। फेरि एउटा कुरा कस्तो भने अब आमाहरू आफै समयमा राम्रो काम गरेको हुनाले त्यो बुहारीहरूसँग नमिल्नु सक्छ। त्यो बेलामा चाहिँ बुलेर त्यो परेर बस्यो भने उहाँहरू त्यहीँ बुलिन्छ। अनि अरूले भन्छ नि छुच्ची छ तर यो अलिकति धार्मिक छ भन्छ नि मान्छेहरू।
हो,
त्यसैले अनि त्यो किसिमले चाहिँ मैले 2059 सालबाट अहिले 2077सम्म चाहिँ आमाहरूलाई मेरो यसो हिजो 15-20 हजार आमाहरूलाई अहिले धर्म सिकाउँछु, सिकाइराखेको छ। आमाहरू धेरै परिवर्तन भयो, रक्सी नखाने, ताजुवा नखेल्ने, धार्मिक कुरामा।
अहिलेसम्म ज्ञान।
अब तपाईँको त्यो सर्वगुम्बामा पूजा हुने बेलामा ठुलो रिम्पोछे आउने बेलामा लाखौँ मान्छेहरू आउँछ, सबै यहाँबाट पढेको यो भनिदिने। त्यसै गरी किनभने यसलाई चाहिँ परिवर्तन भन्छ।
त्यो शिक्षा तपाईँले दिनुभयो।
त्यो शिक्षा, त्यो खालको शिक्षा चाहिँ हामी दिन्छौँ। भन्दाखेरि ठुलो शिक्षा चाहिँ होइन, बुद्ध धर्म कसरी हो, कुकर्म कसरी हो, यसरी जानुपर्छ होला। यसो गाह्रो त म भन्नु सक्दैन, फेरि यस्तो गर्दा यस्तो हुँदो रहेछ चाहिँ भन्छु म।
तर यो हो, जस्तै यो बौद्ध धर्म मानिरहँदा चाहिँ एउटा यो लामा ड्रेसमा पहिरन रहिरहँदा चाहिँ यो गौतम बुद्ध जन्मेको देश हो नेपाल, गौतम बुद्ध जस्तो जन्मेको नेपाल, हामी नेपाली खास कहाँनिर कसरी पछि पऱ्यौँ, कहाँनिर पछि पऱ्यौँ हामी?
हजुर हजुर। अब यस्तो हो नि, हेर्नुहोस्, अब गौतम बुद्धलाई चाहिँ तोर्मा बनाएर राखेको छ। तोर्मा भनेको किन भन्यो भने बाहुन बाजेले बिरालो बाँधेर होम गर्ने जस्तै हो। लामाले चाहिँ के गर्छ भने तोर्मा भनेर माथि कुनामा एउटा त्यो पिठो मुछेर राख्छ, यो चाहिँ देउता हो है, पूजा हो, अनि तपाईँहरू सुन है भन्ने जस्तै भयो के। अब यस्तो कस्तुरी जस्तो के, कस्तुरी आफ्नो जिउमा हुन्छ अरे, बास्ना आयो भनेर कुलुङ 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 दौडेर हिँड्छ अरे के। बुद्ध जन्मेको ठाउँ, सगरमाथाको देश, राजा जनक जन्मेको ठाउँ, पशुपतिनाथ, मुक्तिनाथ, के के नाथ, के के नाथ, या नाथ त त्यो अब यो एल्मुनियम भन्छ, एल्मुनियम भन्छ, कति टन त त्यो अब रसियाले दियो भने त्यो मुस्ताङमा छ भन्छ, सबभन्दा धनी ठाउँ होइन, यस्तोहरू यहाँ छन्।
देश हो
सगरमाथा यहीँ नै छन्।
छ, हो।
अब सीता जस्तो देवी जन्मेको ठाउँलाई चाहिँ के गरिदियो त भने आफ्नो पेट भर्ने ठाउँ बनाइदियो के। उहाँहरूले भनेको जस्तै गरेर यहाँ हिँडेको भयो स्विजरल्यान्डभन्दा 10 गुणाको चाहिँ माथि स्विजरल्यान्ड हामी हुन्थ्यौँ कि। राजा वीरेन्द्रले लिएर आएको थियो नि शान्ति क्षेत्र घोषित गर भनेर, त्यस्तो खालको कन्सेप्ट हुन्थ्यो कि यहाँ।
हो हो हो
त्यसपछि त यो खाद्य नेताहरू आएपछि त कसले चाहिँ के अरे क्रान्तिकारी रे, कसले भान्तिकारी रे, अब यस्ता यता खल्डीकारी के खल्दीमा हाल्ने बनायो नि।
हो। जस्तै यो यही बौद्ध धर्म मान्दा अथवा बौद्धकै नाममा चाहिँ, बुद्धकै नाममा चाहिँ धेरै पैसाहरू सहयोग आइरहेको अवस्था रहन्छ।
हो, त्यो दुःख पायो। हजुर हजुर।
यो पैसा खास कहाँ लगानी भएको छ तपाईँलाई के?
हो, अब तपाईँले चाहिँ राम्रो क्वेसन लिएर आएँ। अहिले मैले लामाहरूलाई यो भन्दैछु, लामाहरूलाई आचार्य हो, म रिम्पोछे हो, म खेम्बु हो भने ठुल्ठुलो गुम्बाहरू बनाएर अनि ठुल्ठुलो के बनाएर त्यहाँदेखि खाएर आयो भने चाहिँ झिग्रो तान्ने, नेपाल आयो भने आँखा चिम्लिने, सुना सुनि जस्तो गर्ने, यिनीहरूलाई चाहिँ पनि सुरु गर्दैछु कि मैले। अब त्यो गुम्बाहरू हुन्छ नि, अब तिन प्रकारले चाहिँ यसलाई चाहिँ निर्धारण गर्नुपर्छ नेपाल सरकारको। यदि आँखा मुख छ भने हो भने त अब अर्कोले के समाउने, आफै 10 अर्ब पैसा खाएर बस्ने सरकारलाई के भन्ने होइन। अब मेरो विचारमा अब गुम्बा तिन प्रकारको हुन्छ, एउटा सरकार हुन्छ, एउटा सामुदायिक हुन्छ, एउटा निजी हुन्छ। सरकारी हो भने सरकारसँग के समन्वय गरेको छ होइन, अब के अरे सामुदायिक हो भने समुदायले के पाएको छ, गाउँले के गरेको छ, गाउँले त्यो बाटोघाटो बनाउने त्यहाँ के गरेको छ त्यो पनि गरेको छैन। अनि निजी हो भने नापजाप गरेर त्यहाँको त्यो भित्र कतिको धन सम्पदा छ त्यसको ट्याक्स लाउनुपर्छ। मेरो भनाइ यही हो।
यसको लगानी चाहिँ पारदर्शी भएन त्यसको, यसको मतलब
पारदर्शी त हामी नेपाली नै छौँ नि, पारदर्शी गर्ने मान्छे त थतर वकिलहरू पालेर त्यहाँ कागज मिलाउने मान्छे त छ नि एउटा एउटा गुम्बामा 3-3 4-4 जना।
तपाईँ यही ड्रेसमा अथवा यही पहिरनमा रहँदा चाहिँ यो चाहिँ आइरहेको सहयोग चाहिँ कहाँ लगानी भएको छ, के भएको छ भनेर चाहिँ सरकारसँग अथवा चाहिँ हार गुहार गर्ने अथवा सम्बन्धित निकायसँग हार गुहार गर्ने गर्नु भएन, एउटा पारदर्शी त हुनुपर्छ नि।
अब भर्खर सुरु त हुँदैछ होइन। अब हार गुहार गर्नेलाई कस्तो भने तपाईँ अब म अपाङ्ग, तपाईँले मलाई ए पासाङ मलाई एकछिन समय दियो भने तपाईँ लाजमर्दो भयो, म लाजमर्दो भयो, तपाईँ लाजमर्दो भयो नि, तपाईँ सपाङ्ग अनि म अपाङ्ग, अनि म तपाईँले चाहिँ मलाई समय दियो भने पनि मै अपाङ्ग छु, म तपाईँलाई कसरी समाउँछु त भने सरकारी भ्रष्टाचारी अनि कहाँ गोहर्नु जाने मैले चाहिँ कुरो बुझ्नुभयो नि तपाईँले।
यसको लागि सरकारले नै खायो भन्ने हो,
खायो भने अब खायो त के खायो होला, त्यहाँ छुनै सक्दैन नि, किन आफै चोर छ अर्कोलाई कसरी चोर भन्ने।
सरकारले नै दुरुपयोग गर्यो भन्ने हो तपाईँको आशय।
दुरुपयोग गर्नुभयो, त्यही हो। दुरुपयोग गर्यो भन्दा पनि दम देखाउनु सकिनँ। अब मैले पनि अहिले सरकारले बनाउला अरे एउटा कुरो है, र केपी शर्मा कहीँ म टाइम लिएर एक दिन ल केपीजी यसो गरौँ यसो गरौँ त्यहाँ गरौँ त्यहाँ गऱ्यो भने अब भेटेँ त, अब लामाको बिचमा हाल्ने हो, त्यहाँबाट त पैसा टन्न आउँदैछ, म अब एम गरौँला भनेर कुरेर बसिरहेछ। अनि मैले के भन्ने अहिले
सरकारले नै
किन भन्ने नभन्ने म दिन आउँछ होला कुन दिन,
कहिले आउँछ ठ्याक्कै बताइदिनु न, दिन कहिले आउँछ?
अब दिन आउँछ भने म भगवान् त होइन। अब ज्ञानेन्द्रको दिन देखिहाल्यो तपाईँहरूले, राणाको दिन देखिहाल्यो, अनि त्यसपछि गएर बिचरा मदन भण्डारी राम्रो मान्छेको दिन देखिहाल्यो, मेरो पनि दिन कहिले देख्नु हुनुहुन्छ होला, गिर्जाबाबुको दिन पनि देख्यो होला, केपी शर्माले मृगौला फेरेर बसिरहेछ त्यो पनि दिन देखिहाल्छ, धेरै दिन टेक्दैन।
देखियो, हो देखियो, हो।
त्यसपछि कोनी कोनी त राम्रो होला नि, बहादुर बहादुर जन्मेको नेपाल पो त।
को आएर राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर, अब को आयो भने यो मान्छे चाहिँ म अहिले छान्ने भए त म त अहिले यहाँ शिवजी भइहाल्ने भएन।
को आए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? होइन, एउटा अन्दाज हुन्छ नि, अन्दाज चाहिँ हुन्छ नि, यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने हुन्छ नि तपाईँलाई चाहिँ।
हजुर, अब अहिले जेनेरेसनमा चाहिँ कोही राम्रो हुन्छ।
यो सरकार चेन्ज परिवर्तन हुनुपर्छ भन्ने तपाईँको आशय हो?
त्यही यो सरकारको अब यो काम नलाग्ने सरकार चेन्ज भएर के हुने हो र, चेन्ज नभएर के हुने हो र। अब मृगौलाकै छोरी मान्छेको फेरेर त्यो भिनी भन्छ नि, आफ्नो सन्तान उल्लङ्घन उसैले गरेर आएछ भनेको, उसकै सन्तानै होइन, उसको सन्तानको हो भनेर जबरजस्ती बनाएर हाल्दैछ। अब त्यसमा केस लाग्छ भनेर आएछ, त्यो पनि उसले नि उल्लङ्घन गरेपछि त अर्कोले जसोसुकै हाल्यो भने के मतलब भएन, कसरी के जान्छ हान्ने आउँदैन।
हो, त्यो सबैलाई
त्यो मान्छेले के आशा गर्ने अब? अब तपाईँ भन्नुहोस् न, विश्वमा कहाँ छ 4-5 जना मान्छेले उचालेर राखेर कुर्सीमा राखेर पे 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 बोल्नु कहाँ छ होला ल तपाईँ भन्नुहोस् न। कहीँ नभएको जात्रा त हाम्रो गाउँमा हो नि त, हो कि होइन तपाईँ भन्नुहोस् न।
हो हो हो।
अनि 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 के को आशा गर्ने अहिले?
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यतिर रहँदा चाहिँ यही लामा पहिरन अथवा यही बौद्ध धर्म अथवा बुद्ध धर्म मान्नेहरू अथवा अरू धर्म धेरै धर्म त सबै समान हो, सबै धर्मलाई सम्मान गर्नुपर्छ हामीले चाहिँ, सबै धर्म सम्मान मान्नुपर्छ हामीले चाहिँ।
हजुर,
मानिरहँदा चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा चाहिँ?
अब अन्तिम सन्देश के भन्न चाहन्छु त भन्यो भने म बुद्ध धर्मको अनुयायी भएको हुनाले म बुद्ध धर्म नै सर्वहारी हो म भन्दिनँ है। फेरि बुद्धले भनेको कुरोसँग बाँच्नु आउँछ, आफूले टेस्ट गर्नु भनेको छ नि त।
ओहो ओहो,
हिन्दू, मुस्लिम, क्रिस्चियन, अरू इसाई जोसुकै भए पनि सबभन्दा पहिले धर्म गर्ने मान्छेले सबभन्दा पहिले ढोकामा एउटा राम्रो खालको ऐना राखिदिनुहोस्, ऐना राम्रो एउटा
आफ्नो आफै आफूले आफै हेर्न पर्यो भनेको।
पहिले। अनि यो ढोकाबाट बाहिर निस्किने मेरो मुख कस्तो रहेछ त्यो अनुसार चाहिँ उसले दिनु पऱ्यो शिक्षा। अनि घरमा फर्किनुहोस्, आज दिनभरि मैले अर्को घरमा गएर मासु टन्न खाएर चाहिँ अहिले आज त म त शाकाहारी हो भने यहाँ दुध दलेर चाहिँ आउनु नआउनुहोस्। कुरा बुझ्नु है, त्यसो गर्नेहरू धेरै छन्।
हो, इमान्दारी त देखाउनुहोस् भन्न खोजेको तपाईँले।
इमान्दारी देखाउनुहोस्।
हो,
लामाहरू म रिम्बुर्छे हो भने माथि कुर्सीमा बस्ने, भरि जति त्यो आएको पैसा चाहिँ बटुलेर चाहिँ आफ्नो बुढीको चाहिँ गाना बनाइदिने, त्यो नगर्नुहोस्। बाहुन बाजेहरूले दिनभरि होम गरेर टपरे सपरे बोकेर लिएर गएर बेलुकी चाहिँ भट्टीमा गएर रक्सी टन्न नखानुहोस्, त्यो भन्न चाहन्छु म।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यसरी तपाईँको परिवार टिभीलाई पनि धेरै धेरै नमस्कार र सबैजना अब यो हाँसी मजा र कोरोना लाग्छ भने डर नलाग्नुहोस् है, सबैजना मन खुसी रहनुहोस्, आफै दुःखले काम गर्नुहोस्।
हो हो,
इमान्दारी सबभन्दा ठुलो कुरा हो, आफूले आफूले प्रश्न गर्नु कुरा सबभन्दा ठुलो कुरा हो।
सेक्सेतर्फे सेरसिद्धु भन्छ नि, सुनले छानेको जस्तै सम्झिनुपर्छ। कोही पनि जीवित बस्दैन, कोही पनि अमरणको जीवन लिएर आएको छैन। इमान्दारी भन्ने कुरा मेरो जीवनमा हेऱ्यो भने तपाईँहरूले थाहा पाउने कुरा हो।